नेपाल सरकारले सार्वजनिक संस्थान, बोर्ड, समिति तथा अन्य सरकारी निकायहरूमा अब नयाँ नियुक्ति हुने कर्मचारीहरूका लागि परम्परागत पेन्सन प्रणालीको अन्त्य गर्ने महत्त्वपूर्ण निर्णय गरेको छ। आगामी आर्थिक वर्ष 2082-83 को सुरुवात अर्थात् साउन 1 गतेदेखि लागू हुने गरी नयाँ नियुक्त हुने कर्मचारीहरूलाई अनिवार्य रूपमा योगदानमूलक सामाजिक सुरक्षा प्रणालीमा आबद्ध गराइनेछ। अर्थ मन्त्रालयले मिति 2082 असार 20 गते एक परिपत्र जारी गर्दै मातहतका सबै मन्त्रालय, नियामक निकायहरू, 45वटै सार्वजनिक संस्थान र अन्य बोर्ड, समिति तथा प्रतिष्ठानहरूलाई यो निर्णय तत्काल कार्यान्वयन गर्न निर्देशन दिएको छ। यो निर्णयले राज्य कोषमाथि बढ्दै गएको दीर्घकालीन आर्थिक दायित्वलाई न्यूनीकरण गर्ने लक्ष्य राखेको देखिन्छ। नेपाल सरकारले सरकारी कर्मचारीहरूका लागि 2076 सालदेखि नै योगदानमा आधारित निवृत्तिभरण प्रणाली लागू गरिसकेको थियो भने मजदुर तथा अन्य निकायका व्यक्तिहरूका लागि योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 अनुसार यस प्रणालीमा अनिवार्य आबद्ध गर्न परिपत्र जारी गरेको हो, जुन परिपत्रमा भनिएको छ, नेपाल सरकारले आर्थिक वर्ष 2082-83 देखि योगदानमा आधारित सुरक्षा प्रणाली लागू गर्ने सम्बन्धमा यही 82 असार 20 गते एउटा परिपत्र जारी गरेको छ, जसमा सबै मन्त्रालयहरू, नेपाल राष्ट्र बैंक बालुवाटार काठमाडौँ, नेपाल बीमा प्राधिकरण कुपन्डोल, नेपाल धितोपत्र बोर्ड खुमलटार, सार्वजनिक संस्थानहरू 45वटै सार्वजनिक संस्थानहरू, विभिन्न बोर्ड, समिति र प्रतिष्ठानहरू सबैका लागि यो परिपत्र जारी गरेको छ, जसमा भनिएको छ, नेपाल सरकारद्वारा कर्मचारी, मजदुर तथा अन्य व्यक्तिहरूलाई सामाजिक सुरक्षा प्रदान गर्न योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 तथा सरकारी कर्मचारीका लागि निवृत्तिभरण कोष ऐन 2075 कार्यान्वयनमा ल्याइएको छ। त्यसै अनुरूप नेपाल सरकारले 2075 सालदेखि सरकारी कर्मचारीका लागि योगदानमा आधारित निवृत्तिभरण प्रणाली लागू गरिसकेको भए तापनि हालसम्म पनि कतिपय नियामक निकाय, संस्थान, बोर्ड, समिति तथा प्रतिष्ठानहरूमा पेन्सन तथा उपदान सम्बन्धी सुविधा प्रदान गर्ने प्रचलन कायम रहेको देखिएको छ। नेपाल सरकारले अवलम्बन गरेको नीति अनुसार सार्वजनिक प्रतिष्ठानहरूबाट कर्मचारीको अवकाशपछिको दीर्घकालीन दायित्व भुक्तानीका लागि आवश्यक व्यवस्था नगर्दा घाटामा रहेका तथा आफ्नै स्रोत नभई नेपाल सरकारकै स्रोतमा निर्भर हुनुपर्ने निकायहरूले राज्य कोषमा दीर्घकालीन दायित्व सिर्जना गरिरहेको देखिएको छ। साथै परिपत्रमा भनिएको छ, यस सन्दर्भमा सबै मन्त्रालय, नियामक निकाय, सार्वजनिक संस्थान, बोर्ड, समिति तथा प्रतिष्ठानहरूले ध्याय बमोजिम गर्न गराउन हुन मान्य उपप्रधानमन्त्री एवं अर्थमन्त्री स्तरको मिति 2082 3/20 को निर्णयअनुसार अनुरोध छ भनिएको छ। जहाँ एक नम्बरमा भनिएको छ, आगामी आर्थिक वर्ष 2082-83 देखि नियुक्ति हुने कर्मचारीहरूलाई पेन्सन तथा उपदानको सट्टा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू गर्ने। दोस्रोमा भनिएको छ, सबै मन्त्रालयहरूले सम्बद्ध निकायमा आगामी आर्थिक वर्ष 82-83 देखि नियुक्ति हुने कर्मचारीहरूलाई पेन्सन तथा उपदानको सट्टा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू गर्न आवश्यक व्यवस्था मिलाउने। र तेस्रोमा भनिएको छ, योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू नगरेका कारण सिर्जना हुने दायित्व नेपाल सरकारले नबेहोर्ने जानकारी गराउने। यसरी नेपाल सरकारले सम्पूर्ण मन्त्रालय, विभिन्न नियामक निकायहरू, धितोपत्र बोर्ड, सार्वजनिक संस्थानहरू सबैलाई आगामी आर्थिक वर्षदेखि योगदानमा आधारित सामाजिक सुरक्षा कोष ऐनमा आबद्ध हुनका लागि परिपत्र जारी गरेको छ।